वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल भने तपाईको उत्कृष्ट वर्ष रहेको छ। तपाईको लागि एउटा केही ठाउँहरूबाट एउटा अल्झिएर परिवारहरूलाई सुखी बनाउने योगहरू बनिरहेको छ र तपाई यदि कामको सिलसिलामा भौतारिरहनु भएको थियो, काम पाउनु भएको थियो र जागिरको सिलसिला तपाईले पढेर सक्नुभयो, डिग्री हातमा छ, कामको सिलसिलामा काम खोजिरहनु भएको थियो, अब तपाईले काम पनि प्राप्ति गर्ने समय पनि विशेष गरेर रहिआएको छ। जुन विक्रम सम्वत 2083 सालमा काल पुरुषको आठौं राशि यानि वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जहाँ जे चिजहरूलाई छुनुहुन्छ त्यही चिज तपाईहरूको लागि बहुमूल्य बनिदिने गर्दछ। जस्तो काम गर्नुभयो त्यही काम तपाईको निर्णयात्मक कामको रूपमा पनि रूपान्तरित भइदिनेछ। एउटा यस्तो सक्रिय, एउटा शक्ति सम्पन्न राशिको रूपमा पनि रहेको छ र जुन वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर लाभ रहनेछ। मित्र अनि महानुभावहरू, कुन कुन क्षेत्रहरूमा लाभ रहन्छ, कुन कुन ग्रहहरूको शुभ आशीर्वाद रहनेछ तपाईको जीवनहरूमा भन्ने कुराहरू भने म तपाईलाई यसै प्रस्तुतिको अन्तिमसम्म कृपया हामी बताउने प्रयास गर्नेछौँ। त्योभन्दा पूर्व यदि तपाईको नामाक्षर कुन हो, तपाई भिडियो त हेर्दै हुनुहुन्छ, तपाईको नामाक्षर कुन हो, तपाईको परिवारको राशि पर्यो या तपाईको दाजुको राशि पर्यो, तपाईको दिदीबहिनीको राशि पर्यो अथवा तपाईको माता या पिताको राशि पर्यो, त्यसको बारेमा पनि तपाईको माता पिताको स्वास्थ्यलाई हेर्नु, माता पिताको अवस्थालाई हेर्नु हरेक सन्तानको परम कर्तव्य रहने गर्दछ। यदि अशुभ रहेको छ भने शुभता गर्नको लागि के कस्ता कार्यहरू, उपायहरू गर्न सक्नुहुन्छ, यसको बारेमा पनि म अन्तिमसम्म बताउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास अवश्यमेव गर्नुहोला। र यदि तपाईको नाम यदि उठेको तपाईको कुन छ, तो, ना, नि, नु, ने, नो, या, इ, यु, यदि यी 9वटा अक्षरबाट यदि तपाईको नाम उठेको हो भने तपाईको वृश्चिक राशि हुने गर्दछ। र वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल भने मध्यम फलदायी वर्ष रहेको छ र ठिकठिकैको हिसाबले व्यतीत हुँदै जान्छ भनेर पनि बुझ्दा हुने गर्दछ। धेरै राम्रो पनि रहँदैन, धेरै नराम्रो पनि रहँदैन। जसरी गुजारा चलिरहेको थियो, जसरी दिनचर्याहरू बितिरहेका थिए त्यस्तै गरेर अगाडि बढिरहन्छ, यसमा कुनै पनि दुई मत रहेको छैन। र साथसाथै बृहस्पति शुभ रहनाले पठन पाठन राम्रो रहनेछ। विद्यार्थीहरूका लागि सर्वोत्कृष्ट नतिजा प्राप्ति गर्ने वर्ष रहेको छ विक्रम सम्वत 2083 साल। र धार्मिक तीर्थस्थलहरूको यात्रा रहनेछ। आहा, तपाईको धार्मिक योजनाहरू बनिरहेका धेरै वर्ष भयो तपाईले कुनै पनि ठाउँहरूमा भ्रमणको लागि म जान्छु, चारधाम कुनै पनि मङ्गल कार्यहरू गरेर एउटा म आफ्नो स्तन मनलाई पवित्र गरेर भगवानको भक्ति भजनतिर लाग्दछु भनेर कुनै पनि एउटा जुन तीर्थयात्रातिरको एउटा योजना बनाउनु भएको थियो, पूर्ण बन्न सकेका थिएनन् भने अब विक्रम सम्वत 2083 साल तपाईको धार्मिक वर्ष रहनेछ, जसको प्रभावको कारणले गर्दा तपाईलाई तीर्थस्थलहरूको यात्रा गर्ने ठूलो अवसरहरू प्राप्ति हुनेछ। माङ्गलिक कार्यहरूमा अधिक समय बित्नेछ अथवा मङ्गल भनेको शुभ हो, सत्कर्मतिर व्यक्तिहरू विशेष गरेर धेरै लाग्नेछ। दुष्कर्म दुराचार भावनालाई त्यागिदिनेछ र सदैव सत्कर्म, जसलाई माङ्गलिक कार्य भनेर पनि हामीले भन्ने गर्दछौँ, यो माङ्गलिक कार्यहरू पनि विशेष गरेर अधिक समय बित्ने रहिरहेको छ, जसले गर्दा मन पवित्र, तन पवित्र, सबै कुराहरू पवित्र रहने गर्दछ। र साथसाथै मध्यभागमा, वर्षको मध्यभागमा केही आर्थिक सङ्कटले सामना अलिकति गर्नुपर्नेछ भने शनि अशुभ रहनाले आर्थिक समस्याहरू बढ्ने र चिन्ताहरू पनि थपिने योगहरू पनि बन्दछ। र ठुला ठुला योजनाहरू कुनै पनि व्यक्तिहरूलाई धन पैसाहरू दिने कामहरू पनि अवश्यमेव शनिबारको दिन कदापि पनि नगर्नुहोला। सम्भव भएसम्म मङ्गलबारको पनि दिनहरू कुनै पनि व्यक्तिहरूलाई ऋणहरू दिनु राम्रो हुँदैन र त्यसै कारणले गर्दा यी कुराहरूलाई पनि विशेष गरेर ध्यान दिनुहोला मित्र अनि महानुभावहरू, वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सन्तान सम्बन्धी चिन्ताहरू पनि समेत अलिकति बढेर जानेछ भने राहु केतुको कारणले गर्दा जग्गा जमिन र वाहन सम्बन्धी पनि विशेष गरेर क्षेत्रहरूबाट पनि तपाईलाई लाभ प्राप्ति गर्नेछ। शुभ अनुकूलता र शुभ लाभ प्राप्ति गर्ने योगहरू पनि र साथसाथै नौकरीहरूमा थुप्रै अब्जेसहरू पनि तपाईले खेप्नु पर्नेछ। नौकरी क्षेत्रहरूमा अथवा अर्काको कामहरू गर्दै जाँदाखेरि अर्काले त केही भन्छ, त्यसको बारेमा तपाईले आनन्द भएर कानलाई शीतल बनाएर तपाईले सुनिदिने बाहेक अरू केही नै गर्न सक्नु हुँदैन। त्यसैको आश्रयद्वारा परिवारलाई खुसी बनाइरहेको छ भन्ने कुराहरू हामीले भुल्नुपर्छ त कदापि पनि भुल्नु हुँदैन। त्यसै कारणले गर्दा विविध प्रकारका अनायास रूपमा भएका खर्चहरू, अनायास रूपमा भइरहेका यी तनावहरूलाई पनि सान्त्वनामा दिएर तपाईले अघि बढ्नाले विक्रम सम्वत 2083 साललाई आर्थिक हिसाबले पनि एउटा मजबुत वर्षको रूपमा पनि रूपान्तरण गर्न सक्दछौँ। यस।